परमेश्वरलाई विशेष गरेर धन्यवाद भएको होस्। अनि म यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू सबैजनालाई परमेश्वरको जीवित वचनमा स्वागत भन्न चाहन्छु। हामी तपाईँहरू सबैजनालाई थाहा छ, अगापे आत्मिक मण्डली चाहिँ मान्छेको इच्छाले बनिएको होइन, तपाईँ हाम्रो योजनामा खडा भएको होइन, यो चाहिँ परमेश्वरको योजनामा खडा भएको मण्डली हो। अनि परमेश्वरले यो मण्डलीलाई धेरै प्रेम गर्नुहुन्छ। यो मण्डलीमा सेवा गर्ने हरेक व्यक्तिलाई परमेश्वरको ठुलो अनुग्रह छ। हालेलुया। अनि त्यो कुरालाई आज म पक्रिरहनुपर्छ, यो कुरालाई पक्रिरहनुपर्छ। मण्डलीलाई म पक्रनको निम्ति अझै फोर्स गर्छु, पक्रिरहनुहोस् भन्नको निम्ति म आज तपाईँहरूलाई म तपाईँहरूको माझमा चाहिँ म वचन लिएको छु। अनि यो अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको योजना आज पुरा हुन नदिने के छ? तपाईँ हामीसँग शैतानिक शक्तिहरू छ है, शैतानिक आत्माहरू छ। अनि आज म यही कुराको विषयमा चाहिँ म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु, जुन चाहिँ आज सबैभन्दा पहिला परमेश्वरको नजरमा आज सबैभन्दा पहिला चाहिँ के कुराले पाप ल्यायो भन्नुहोस् त? के कुराले पाप ल्याएको छ? बाइबलमा हेर्छौँ भने के कुराले भन्नुहोस् त? कसलाई आउँछ? चर्कोसँग भनिदिनुहोस् न। हँ? के कुराले? के कुराले चाहिँ मृत्यु र श्राप ल्यायो? हँ? खानेकुरा त्यो पनि असलै हो, राम्रो हो, त्यो पनि हो, शैतानले ल्याएको है। यहाँनिर हामी हेर्छौँ भने नि बाइबलमा चाहिँ सबैभन्दा पहिला पाप ल्याउने अथवा अनाज्ञाकारी अथवा त्यो पापमा फसाउने अनि श्राप ल्याउने भनेको चाहिँ नि त्यहाँनिर के कुरा भएको छ भन्दै गर्दा हव्वा चाहिँ के भएको छ? छलिएको छ है। सबैभन्दा पहिला चाहिँ हव्वा चाहिँ छलिएको छ। अनि यो छलको कुराले चाहिँ के ल्याएको छ बाइबलमा हामी हेर्छौँ भने मृत्यु ल्याएको छ। अनि अर्को कुरा चाहिँ श्राप ल्याएको छ। उत्पत्ति 3 अध्यायको 13 हामी हेर्छौँ भने के छ भन्ने गर्दा त्यहाँनिर स्त्री चाहिँ जब सर्पद्वारा छलियो भनेको छ है। अनि जब ऊ चाहिँ छलियो, अनि यो छली आत्माले चाहिँ जब स्त्रीको जीवनमा काम गर्यो तब उसले चाहिँ के गरेको छ? फलहरू खाएको छ। जब फलहरू खायो, जुन चाहिँ परमेश्वरले नखानु भनेको थियो त्यो फलहरू जब खायो, अनि खाइसके पछाडि चाहिँ के भएको छ? त्यहाँनिर हामी हेर्छौँ भने मृत्यु आएको छ, श्राप आएको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला हामी हेर्छौँ भने त्यहाँ स्त्री चाहिँ छलिएको छ। छलिसके पछाडि चाहिँ के गरेको छ? त्यहाँनिर पाप आएको छ। अनि म त्यही विषयलाई आज म तपाईँहरूको माझमा बोल्न गइरहेको छु, जुन चाहिँ छली आत्माको बारेमा है। अनि वास्तवमा छली आत्मालाई चाहिँ वचनले के कुरा भन्छ अनि यसको रिजल्ट चाहिँ के आउँछ भन्ने कुरालाई चाहिँ म आज तपाईँ हाम्रो बिचमा म बोल्न गइरहेको छु। तयारी हुनुहुन्छ? को कोलाई निन्द्रा लागेको छ? निन्द्रा लाग्ने मान्छेले चाहिँ पानी खानुहोस्, टन्न पेटभरि, बाहिर जाँदै नजानुहोस्, निन्द्रा चट्टै आउँछ। फेरि पानी खाने बित्तिकै टोइलेट नजानुहोस्। जसलाई निन्द्रा लागेको छ पानी टन्न खाने, टोइलेट नजाने। तपाईँको निन्द्रा आएछ भने मलाई भन्नुहोस् है। त्यो एउटा उपाय हो निन्द्राको लागि। त्यस कारणले गर्दाखेरि तपाईँहरू म एकदमै भन्छु, तपाईँहरू ननिदाउनुहोस्। यहाँनिर म उत्पत्तिको पुस्तक म 3:13 पढ्नेछु। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। खानुभन्दा अगाडि के भएको थियो भन्ने गर्दा यहाँ स्त्रीले के जवाब दियो परमेश्वरलाई भन्ने गर्दा पनि चाहिँ जब मलाई सर्पले छल्यो अनि सर्पले छलेको कारणले चाहिँ मैले त्यो कुरा खाएँ भने पछाडि त्यो खानुभन्दा अगाडि चाहिँ के कुरा भएको रहेछ त्यो स्त्रीको जीवनमा भन्ने गर्दा स्त्री चाहिँ सर्पद्वारा के भएको थियो? छलिएको रहेछ है। जब स्त्री चाहिँ छलियो, छलिसके पछाडि चाहिँ जुन बगैँचामा दुईटा फल थियो, जसै गरी एक प्रकारको फल चाहिँ जीवन दिने फल, एक प्रकारको फल चाहिँ के थियो? मृत्यु ल्याउने फल थियो। अनि जब स्त्री चाहिँ त्यो सर्पद्वारा छलियो तब चाहिँ के भयो? त्यो स्त्रीले फल खायो। फल खाइसके पछाडि चाहिँ के भएको छ भन्ने गर्दाखेरि चाहिँ श्रापको कुराहरू आएको छ। अनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ के छ भन्ने गर्दा चाहिँ 14 म पढ्नेछु। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछ। अब हामी यो 14 पदमा आएर चाहिँ के हेर्छौँ भन्ने गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ श्रापको कुरा गरिएको छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ म श्राप दिन्छु भनिकन श्रापको कुराहरू ल्याएको छ है। अब यहाँनिर हेर्छौँ भनेदेखि चाहिँ आज तपाईँ हाम्रो जीवनमा सबैभन्दा पहिला मृत्यु ल्याउने कुरा अथवा श्राप ल्याउने कुरा चाहिँ के रहेछ? छली आत्मा रहेछ है। जब चाहिँ छली आत्माले चाहिँ सर्पले जब स्त्रीलाई छल्यो तब चाहिँ के कुरा भयो? त्यहाँनिर श्राप आयो अनि मृत्यु आयो। अनि आदम र हव्वा छलिएर जब त्यो फलहरू खायो तब के भयो? उनीहरू आत्मिक जीवनहरू चाहिँ उनीहरूले गुमाएको छ है। आत्मिक जीवनहरू चाहिँ उनीहरूले के गरेको छ? गुमाएको छ है। उनीहरू हेर्दै गर्दा चाहिँ के भयो? उनीहरू त नाङ्गै देखियो। अनि उनीहरूले चाहिँ पातहरूको, नेभाराको पातहरूले चाहिँ आफ्नो शरीरलाई ढाकेको छ। अनि शरीरहरू ढाकेको बेलामा जब परमेश्वर आउनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ यो तिमीले के गरिस् भन्दै गर्दा चाहिँ त्यति बेला चाहिँ ती स्त्रीले चाहिँ हव्वाले चाहिँ के जवाफ दिन्छ? सर्पद्वारा हामी छल्यौँ अनि त्यो हामीले के खायौँ? फल खायौँ। अनि जब त्यो फल खान्छ तब चाहिँ उनीहरू के हुन्छ? श्रापित, श्राप पाउँछ। त्यस कारणले गर्दा छल भनेको कुरा चाहिँ, छल भनेको चाहिँ के रहेछ हामी हेर्छौँ भनेदेखि चाहिँ तपाईँ हामी चाहिँ झुकिनु है, तपाईँ हामी झुकिनु, ढाँट्नु, सत्य कुरा लुक्नु, यो कुरालाई चाहिँ वास्तवमा के भनिँदो रहेछ? छल भनिँदो रहेछ। अनि बाइबल अनुसार हामी हेर्छौँ भने तपाईँको जीवनमा, मानिसको जीवनमा परमेश्वरको सम्बन्धबाट अलग गर्ने कुरा पनि यही छली आत्मा थियो सुरुवातमा है। त्यस कारणले गर्दा चाहिँ आज श्रापको कुराहरू आएको छ। अब हामी हितोपदेशमा जानेछौँ। हितोपदेशले चाहिँ के कुरा भन्छ त छलको कुरालाई? अनि यो समय म 14 देखिको म 19 सम्म पढ्नेछु। तपाईँले एकदम धेरै ध्यान दिएर सुन्नुहोस्। यहाँनिर छली आत्माको बारेमा छलको कुरालाई भनिएको छ। यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ 14 देखिको म सरर 19 सम्म पढ्नेछु। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ, त्यसैले त्यसमाथि अचानक विपत्ति आइपर्नेछ, आइलाग्नेछ, उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहङ्कारी आत्मा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्ने झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। यहाँ पनि झुटो बोल्ने ओठ जिब्रो अनि छली हृदयको विषयमा यहाँ लेखिएको छ। यहाँनिर हामी 14 हेर्छौँ भने चाहिँ आफ्नो छली हृदयमा चाहिँ त्यसले चाहिँ के गर्छ? दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ। अब हामी हेर्छौँ भने छली आत्माले चाहिँ के कुरा गर्ने रहेछ भन्ने गर्दा यहाँनिर हेर्छौँ भने चाहिँ त्यसले चाहिँ जहिले पनि दुष्ट कुरा मात्रै रच्छ अरे। जो व्यक्तिको जीवनमा छली आत्माले आज प्रहार गरेको छ, छली आत्मा लुकेर काम गरेको छ, त्यो व्यक्तिको हृदयमा चाहिँ के कुरा हुन्छ भन्ने गर्दा चाहिँ त्यसले चाहिँ खालि दुष्ट कुरामा चाहिँ के गर्छ? रच्दछ। हामी ध्यान दिएर सुनौ है। यदि यो वचन पढिसके पछाडि हामीभित्र यो छली आत्मा छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले स्पष्ट हुनुपर्छ। वचन पढ, सुन, सिक्यो होइन। आज यो वचन पढ्दै गर्दाखेरि आज हामीले आफैलाई आज जाँच्ने हो, हामीभित्र चाहिँ यो कुरा छ कि छैन है। यदि छ भने यसलाई के कुरा भन्छ भन्ने गर्दा छली हृदय चाहिँ त्यसले चाहिँ जहिले पनि दुष्ट कुरा मात्रै रच्दछ अरे है।
यदि हामी भित्र छली हृदय छ भने, त्यो छलको आत्माले काम गर्दैछ भने त्यसले चाहिँ गर्छ, छली हृदयमा चाहिँ दुष्ट कुरा मात्रै रच्दछ, अनि त्यसले चाहिँ सधैँ विवाद मात्रै उत्पन्न गराउँछ भनेको छ है। लफडा, झै झगडा, परिवारमा होला, मण्डलीमा होला, त्यसले चाहिँ के गर्छ? खालि कोलाहल मात्रै मचाउँछ, झै झगडा मात्रै हुन्छ। आज तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो परिवारमा कतिचोटि चाहिँ हामी चाहिँ दुष्टलाई डाँटेको डाँटेकै गर्छौँ, तर त्यो कोलाहल, त्यो झगडा, लफडा चाहिँ कहाँबाट आउने रहेछ? छली आत्माले जब तपाईँ हाम्रो जीवनमा काम गर्छ तब लफडा हुने रहेछ हाम्रो परिवारहरूमा है, हाम्रो घरमा, हाम्रो मण्डलीमा। जब तपाईँ हामीलाई छली आत्माले प्रहार गरिरहेको हुन्छ तब चाहिँ तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो मण्डलीमा चाहिँ के हुने रहेछ? लफडा हुने रहेछ, झगडा हुने रहेछ। त्यस कारणले गर्दा हामी धेरैचोटि किन लफडा हुन्छ, किन लफडा हुन्छ भनेर हामी कतिचोटि थाहा हुँदैन। तर जब छली आत्माले तपाईँको परिवार, तपाईँको जीवनमा काम गर्छ तब यहाँनिर भन्छ त्यसले चाहिँ दुष्ट कुरा मात्रै रच्छ, अर्को कुरा चाहिँ त्यसले चाहिँ सधैँ विवाद मात्रै उत्पन्न गराउँछ। विवाद भनेको के हो भन्ने गर्दा लफडा, झगडा हो है, असन्तुष्टको कुराहरू हो। यदि यो आत्मा तपाईँको जीवनमा छ भने तपाईँको परिवार शान्तिमा जान सक्दैन, तपाईँको मण्डलीहरू शान्तिमा जान सक्दैन। अब यहाँनिर भनेको छ त्यसले के गर्छ, त्यसमाथि अचानक विपत्ति आइपर्नेछ भनेको छ, अनि त्यो चाहिँ नष्ट पनि हुनेछ भनेको छ। यदि छली आत्माले तपाईँको जीवनमा काम गरिरहेको छ भने तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा चाहिँ खालि विपत्तिहरू मात्रै आइरहने रहेछ, अनि त्यो चाहिँ फेरि नाश पनि हुने रहेछ है, नाश हुने रहेछ। वचनले यही कुरा भनेको छ। अब अर्को कुरा यहाँनिर हामी हेर्छौँ भने यहाँ तल छ छवटा कुरा छन् जसलाई परमप्रभु घृणा गर्नुहुन्छ, सातवटा जो उहाँको दृष्टिमा घृणित छन्, अहङ्कारी आत्मा। हेर्नु है, हामी भित्र यदि छली आत्मा छ भने के छ? हाम्रो हृदय अहङ्कारीले भरिने रहेछ। अर्को कुरा झुटो बोल्ने जिब्रो। आज झुटो बोल्नु चाहिँ कसले लाउने रहेछ भन्दा छली आत्माले है। जब हाम्रो भित्र काम गर्दैछ नि छली आत्माले, तब हामीलाई झुटो बोल्नु लाउने रहेछ। अर्को कुरा निर्दोषको रगत बगाउने हात है। अनि यहाँनिर हेर्छौँ भने दुष्ट योजनाहरू रच्ने हृदय, हामी यहाँ माथि पनि हेर्दैछौँ अघि। यो जब मानिसहरूको बिच, मानिसहरूको हृदयमा दुष्ट योजनाहरू आउँछ नि, तब त्यसले चाहिँ के के गर्न लाउँछ? जे पनि नराम्रो कामहरू मात्रै गर्न, पापमय स्वभावहरूमा नै अग्रसर बढाउँछ, अनि खराबी गर्न झट्टै अग्रसर हुने पाइला, अनि असत्य बोल्ने झुटो साक्षी है। असत्य बोल्ने छली कुराले चाहिँ के गर्छ? छली आत्माले चाहिँ तपाईँहरूलाई असत्य बोल्नु लाउने रहेछ होइन। दुष्ट हृदय, हाम्रो हृदयमा त्यो कुरा हुने, अनि घरमा होला, मण्डलीमा होला, तपाईँ हाम्रो जीवनमा एकदमै लफडा हुने, झै झगडा हुने। आज तपाईँ हाम्रो जीवनमा चाहिँ यो छली आत्माले काम गर्दै गर्दा चाहिँ के हुने रहेछ? यो कुराहरू हुने रहेछ। अनि कतिचोटि हामी सत्य बोल्न सकिरहेका हुँदैनौँ, खालि असत्य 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 बोल्छौँ। किन भन्ने गर्दा छली आत्माले तपाईँ हाम्रो जीवनमा काम गरेको कारण आज हामी सत्य कुरा बोल्न सकिरहेको हुँदैनौँ। अनि यहाँनिर भन्छ, फेरि पनि म अर्को वचनलाई पढ्ने, हितोपदेश 12:19 र 22 म पढ्नेछु। यहाँनिर भन्छ सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ, तर झुटो बोल्ने जिब्रो चाहिँ केही क्षणको मात्रै टिक्छ भनेर भनेको छ। अनि आज नि सत्य कुरा लुकाएर असत्य कुरा खोल्ने भने चाहिँ, असत्य कुरा बोल्नु लगाउने, ढाक्नु लगाउने, छल्नु लगाउने भने चाहिँ कुन कुरा रहेछ? कुन आत्मा रहेछ? छली आत्मा रहेछ है। यो कसले चलाउँछ भन्ने गर्दा शैतानले नै हो यो चलाउने है, लुसिफरले चलाउँछ यो चाहिँ। शैतानहरूको, दुष्टहरूको मालिक चाहिँ को हो? लुसिफर हो। र सबै लुसिफरकै माध्यमबाट नै चल्छ यो है। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी कतिचोटि सत्य कुरा बोल्नु भन्छु, झुटो कुरा खुस्किहाल्छ। को कसो खुस्किन्छ यसरी? सत्य कुरा बोल्नु भएर झुटो कुरा खुस्किहाल्छ है। हाम्रो मण्डलीमा धेरैजना हुनुहुन्छ, धेरैजना छौँ झुटो बोल्ने है, झुटो बोल्ने धेरैजना छौँ। धेरै छली हृदयले तपाईँ हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। तर हितोपदेश 19:5 चाहिँ फेरि यो कुरा लेखिएको छ, हितोपदेश 19:5 चाहिँ भन्छ, झुटो गवाही दिने दण्ड बिना चाहिँ उम्कने छैन र झुटको ओइरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। अब यहाँनिर एउटा चाहिँ शक्तिशाली कुरा के कुरा छ भन्ने गर्दा नि, यदि तपाईँ हामी झुटो कुरा गर्छौँ र झुटो बोल्छौँ भने चाहिँ दण्ड बिना चाहिँ के गर्ने छैन, त्यो चाहिँ फेरि उम्कने छैन। आज तपाईँ हामी झुटो बोल्दैछौँ, तपाईँ हामी सत्य कुरालाई लुकाउँदैछौँ, हामी झुटो कुराको ओहिरो लाउँदैछौँ, मान्छेलाई छल्दैछौँ, परमेश्वरलाई छल्दैछौँ, मण्डलीलाई छल्दैछौँ, मण्डलीको अगुवालाई छल्दैछौँ, आफ्नो परिवार श्रीमानलाई छल्दैछौँ, श्रीमतीलाई छल्दैछौँ, छोराछोरीलाई छल्दैछौँ, बाबुआमालाई छल्दैछौँ। तर यहाँनिर 19:5 भन्छ, झुटो गवाही दिने चाहिँ दण्ड बिना चाहिँ उम्कुने छैन, झुटको ओहिरो लाउने चाहिँ स्वतन्त्र भएर जान पाउने छैन है। यदि हामी अहिलेसम्म झुटो बोल्दैछौँ, अहिलेसम्म हामी झुटको कुरा गर्दैछौँ अनि हामी छल्दैछौँ, मान्छेलाई छल्दैछौँ, परमेश्वरलाई छल्दैछौँ भने चाहिँ दण्ड बिना चाहिँ उम्कने छैन भनेर वचनले भन्छ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? निन्द्रा त लागेको छैन नि? निन्द्रा लागेको छ भने मैले उपाय भनिहालेको छु, तपाईँले त्यो गरिहाल्नुहोस्। त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा श्राप किन बग्छ? श्राप किन बग्छ? श्राप के कारणले आएछ भन्नुहोस् त? श्राप के कारणले आएछ भन्नुहोस् त? खोइ बोल्नु भएको? बोल्नुहोस् न तपाईँहरू सबैजनाले यता हेर्नुहोस् त, मतिर सबैजनाले यता हेर्नु। अब सुन्नुहोस् ल मलाई, श्राप के कारणले आएको रहेछ बाइबल अनुसार हेर्छ भने? छलिएर। त्यो फल खानुभन्दा अगाडि चाहिँ के भएको रहेछ? स्त्री छलिएको थियो नि त। अनि मृत्यु पनि के कुराबाट आएको रहेछ? मृत्यु के कारणबाट आयो? खोइ भन्नुभएको? अलिक साह्रो बोल्नुहोस् न।
श्राप फल।
अहिले मैले कुरा गरेको होइन। जब स्त्री चाहिँ छलियो तब के भयो? फल खायो। जब फल खायो तब मृत्यु आयो भनेको होइन है। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी कतिचोटि चाहिँ छल्ने बानी छ, ढाक्ने बानी छ। अनि फेरि हामीलाई बाइबलको कुरा पनि थाहा छ। के कुरा थाहा छ भन्ने गर्दा याकुबले चाहिँ छल गरेर आशिष पायो है। हामीले भन्ने एन्सर यही नै हुन्छ। तर आज तपाईँ हामी कुन समयमा छौँ भन्नुहोस् त? तपाईँ हामी कुन समयमा छौँ अहिले? येशू ख्रीष्ट जब पृथ्वीमा आउनुभयो अनि उहाँ क्रुसमा बलिदान हुनुभयो, तब हाम्रो सबै पाप अधर्मको लागि क्रुसमा बलिदान हुनुभयो। त्यस पछाडिको समयमा हामी छौँ है। त्यस पछाडिको समयमा छौँ। हामी याद गरौँ है बाइबललाई, वचनलाई। हामीले धेरै भन्ने चाहिँ कतिचोटि चाहिँ छल गरेर पनि आशिष पाउँछ हो, त्यो बेला पायो। तर तपाईँ हामी चाहिँ अहिले येशू ख्रीष्टको समयमा छौँ। यदि तपाईँ हामी अहिले येशू ख्रीष्टको समयमा हुँदै गर्दा तपाईँ हामी यदि छल्यौँ भने चाहिँ दण्ड बिना तपाईँ हामी चाहिँ उम्किन सकिँदैन है। जसै गरी हामीलाई थाहा छ येशू ख्रीष्टलाई चाहिँ कसले धोका दियो? कसले धोका दियो भन्नुहोस् त? यहुदा इस्करियोतले येशू ख्रीष्टलाई धोका दियो, छल्यो, 30 सिक्कामा ऊ बिक्री भयो यहुदा इस्करियोत। तर के भयो भन्ने गर्दा उसको चाहिँ के भयो, उसले चाहिँ आत्महत्या गर्यो। अनि वचनले भन्छ आत्महत्या गर्नेहरू चाहिँ अथवा हत्याराहरू चाहिँ के हुँदैन, परमेश्वरको राज्यमा हकदार हुने छैन है। हत्यारा, व्यभिचारीहरू, अशुद्ध कुरा खानेहरू, जो चाहिँ पापमय स्वभाव छ, गलाती 5:19, 20, 21, त्यो व्यक्तिहरू परमेश्वरको राज्यमा हकदार हुने छैन भनेर फेरि वचनमा हामी पाउँछौँ। भने पछाडि के भयो भन्ने गर्दा जब येशू ख्रीष्ट आउनु भएन त्यो बेला भन्दा अगाडि छल्दै गर्दा पनि मान्छेले पाप गर्दै पनि त्यो मान्छेले के गरे होला, आशिष पाए।
आशिष पाएको कुरा पनि छ छल्दै गर्दा। तर तपाईँ हामी चाहिँ यो समय चाहिँ केमा छौँ अहिले? येशू ख्रीष्टको समयमा छौँ। हालेलुया। येशू ख्रीष्ट पृथ्वीमा आइसके पछाडि अनि सबै तपाईँहरूको पाप अधर्म त्यो क्रुसमा बलिदान गरिसके पछाडिको समयमा छौँ। अब यो हाम्रो सबै भुल पाप अधर्म क्षमा भइसकेको छ। तर फेरि तपाईँ हामी पाप गर्छौँ भने चाहिँ तपाईँ हाम्रो चाहिँ मृत्यु शरीरको मात्र होइन, आत्माको पनि मृत्यु छ है। त्यस कारण गर्दाखेरि आज तपाईँ हामी छल्दैछौँ, ढाँट्दैछौँ। जसै गरी नि यहुदा इस्करियोतले येशू ख्रीष्टलाई के गरिदियो, के गर्यो, छलेर चाहिँ पक्राइदियो। तर उस के भयो, ऊ आत्महत्या गरेर मर्यो। अब हामीले त्यो प्रेरित 5 अध्यायमा 1 देखिको त्यहाँ 11 सम्म के छ, एउटा घटना के छ भन्ने गर्दा त्यहाँ हननिया र सफरिया छ। उनीहरूले चाहिँ के गर्छ, जग्गा बेच्छ। जग्गा बेचेर अलिकति चाहिँ श्रीमान श्रीमती राखौँ भन्छ, अनि राख्छ। अलिकति चाहिँ के गर्छ, मण्डलीमा प्रेरितहरूको अगाडि लान्छ। तर पत्रुसले भन्छ, तिमीले कसरी पवित्र आत्मालाई छल गर्ने आँट गर्यौ भन्ने गर्दा होइन, यतिमै बेचेको भनिबस्छ। तर यतिमा बेचेको भन्दा भन्दै त्यहाँनिर के हुन्छ, श्रीमान त्यहीँनिर मर्छ। फेरि श्रीमती आउँछ, श्रीमती पनि 2 घन्टाको बादमा त्यहीँनिर मर्छ है। छली आत्मा हामी कतिचोटि नर्मल लाग्छ हामीलाई, सामान्य लाग्छ, तर वास्तवमा नि छली आत्माले जब तपाईँ हाम्रो जीवनमा काम गर्छ नि, तब साँच्चै नि तपाईँ हामी छलिएर मृत्युमा पुग्छौँ है। कतिचोटि तपाईँ हाम्रो शरीरको मृत्यु नहोला, तर बाइबलमा हेर्छौँ भने त नि जसै गरी हननिया र सफिराले चाहिँ के गर्यो, मण्डलीको अगुवालाई ढाक्यो, त्यति बेला उनीहरू चाहिँ मृत्युमा पुगेको छ, मृत्युमा पुगेको छ। अनि आज तपाईँ हामी कतिचोटि चाहिँ याकुबले छल गरेर आशिष पायो भनेर तपाईँ हामी त्यसको पछि, त्यताको पछि गयौँ भने चाहिँ तपाईँ पनि के हुनेछौँ, मृत्युमा जानेछौँ है, मृत्युमा जानेछौँ। त्यस कारणले गर्दा आज प्रभुले अघि पनि भन्दै हुनुहुन्थ्यो, को परिवारको व्यक्तिले तपाईँले केही योजना बनाउँदै हुनुहुन्छ, त्यो परमेश्वर त्यो कुरामा प्रसन्न हुनुहुन्न। को व्यक्ति हुनुहुन्छ, या तपाईँ हुनुहुन्छ पनि हुनुहुन्न पनि हुन्न, तर यो मण्डलीलाई परमेश्वरले भनिसक्नु भएको छ। तर त्यो कुराले तपाईँहरूको जीवनमा भोलिको दिनहरूमा परमेश्वरले यो कुराहरूबाट कतिवटा अनुग्रह तपाईँहरूको जीवनमा हट्न सक्छ, परिवारमा लथालिङ्ग हुन सक्छ, किचलहरू आउन सक्छ, कतिचोटि मृत्युमा पनि जान सक्नुहुन्छ। तपाईँहरू होसियारी हुनुहोस्। यदि यो परिवारमा यहाँ कोही हुनुहुन्न भने पनि हामी प्रार्थना गरिदिउँ। परमेश्वरको इच्छा विपरीत मान्छेको इच्छामा परमेश्वरले के कुरा भन्नुभयो भने दादा, त्यो चाहिँ व्यक्तिगत स्वार्थको लागि यो योजना बनाइरहेको छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यस कारण गर्दा जब हामी छल्छौँ तब हाम्रो मृत्यु छ है, निश्चय है, निश्चित मृत्यु छ। तपाईँ हामीले यो कुरा जान्नुपर्छ। जसै गरी हामी बाइबलमा हेर्छौँ भने पनि हननिया र सफरिया चाहिँ मण्डलीको अगुवालाई ढाक्यो, तब त्यही बेला मरेको घटना उत्पत्तिको, ए माफ गर्नुहोला, हामी प्रेरितको 5 अध्यायमा 5:1 देखि 11 पदसम्म त्यहाँ हेर्छौँ भने एउटा घटना भएको छ। त्यस कारणले गर्दा आज तपाईँ हामी छली कुरामा छौँ अथवा हामी छल्दैछौँ। यदि तपाईँ हामी चाहिँ के गर्दैछौँ, छल्दैछौँ, अर्को कुरा चाहिँ ढाँट्दैछौँ भने यो कुरा तपाईँ हामीले जान्न आवश्यकता छ। बुझ्दै हुनुहुन्छ वचन? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? छली आत्माले के गर्छ अरे तपाईँ हाम्रो जीवनमा? लफडा ल्याउँछ, झगडा उत्पन्न गराउँछ, दुष्ट हृदय मात्र हाम्रो, खालि दुष्ट योजना मात्र हाम्रो हृदयमा योजनाहरू के हुन्छ, निर्माण हुन्छ है। अनि बोल्दै गर्दा पनि छल्नु मन लाग्छ, ढाँट्नु मन लाग्छ। तर यहाँनिर यर्मिया 17:10 भन्छ, एकजनाले पढिदिनुहोस् त त्यो वचन।
यर्मिया 17:10 लेखा छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मतलब म जाँच गर्छु।
त्यहाँनिर हामी हेर्छौँ भने परमेश्वरको वचनले चाहिँ भन्छ, मानिसको हृदयलाई चाहिँ उहाँले के गर्नुहुन्छ, तलासी गर्नुहुन्छ। भलाइमा चोटि तपाईँ हामी नि मान्छेले देख्दैन भन्छौँ, मण्डलीको अगुवाले थाहा पाउँदैन भन्छौँ, बाउले थाहा पाउँदैन, आमाले थाहा पाउँदैन, छोराछोरीले थाहा पाउँदैन। तर हृदयको तलासी गर्ने चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर। हालेलुया, हालेलुया, हालेलुया। हृदयको तलासी गर्ने चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर। अब त्यसो भने हामी ढाँट्न सक्छौँ, ढाँट्न सक्छौँ, छल्न सक्छौँ है। खास परमेश्वरको इच्छा र योजनामा खडा भएको अगुवाहरू चाहिँ परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हो। अनि कतिवटा कुरा चाहिँ परमेश्वरले मण्डलीको त्यो अगुवाहरूलाई भन्नुहुन्छ, अनि मण्डलीको अगुवाले सिकाउँदै गर्दा, भनेको नमान्दै गर्दा, यहाँ सम्झाउँदा सम्झाउँदा 2 घन्टा 3 घन्टा सम्झायो, अनि ल भन्नुहुन्छ, फेरि घर जानुहुन्छ, काम त अर्कै गर्नुहुन्छ। थुप्रो जीवनमा हाम्रो मण्डलीमा पनि भएको छ यो कुरा। तर आजको दिनमा यो कुरालाई ब्रेक गर्दैछु मण्डलीमा। हालेलुया। जबसम्म नि मण्डलीमा तपाईँ हाम्रो जीवनमा, तपाईँको परिवारमा यो कुरा ब्रेक हुँदैन नि, तबसम्म मृत्युले पछ्याइराख्छ, जबसम्म श्रापले पछ्याइराख्छ। त्यस कारणले गर्दा आजको दिनमा यो मण्डलीमा हामी ब्रेक गर्दैछौँ, परमेश्वरले ब्रेक गर्दै हुनुहुन्छ। हालेलुया। कतिचोटि चाहिँ नि तपाईँ हामी परमेश्वरको आत्मा आउँदै गर्दा लाग्छ म पनि गर्न सक्छु है। कतिचोटि परमेश्वरको आत्माले तपाईँ हामीलाई कायम गर्दै गर्दा म पनि गर्न सक्छु, मलाई त मण्डली नै चाहिँदैन जस्तो पनि लाग्छ, मण्डलीको अगुवाहरू नै चाहिँदैन जस्तो पनि लाग्छ, मान्छे नै चाहिँदैन जस्तो पनि लाग्छ। तर त्यो होइन, जिउनु पर्ने चाहिँ तपाईँ हामी धेरै लामो समय छ। हालेलुया, हालेलुया। जिउनु पर्ने चाहिँ तपाईँ हामी लामो समय छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले कति समय पृथ्वीमा राख्नुहुन्छ त्यो अवधिलाई हेरेर तपाईँ हामी लामो यात्रालाई सम्झना गरेर, लामो यात्राको कल्पना गरेर तपाईँ हामी जिउनुपर्छ है। त्यस कारणले गर्दा कतिचोटि तपाईँ हाम्रो जीवनमा मण्डलीको अगुवालाई मण्डलीलाई छल्दै गर्दाखेरि घाटा चाहिँ मण्डलीलाई पनि हुँदैन, मण्डलीको अगुवालाई पनि हुँदैन। घाटा चाहिँ जो व्यक्तिले छलेको छ, ढाँटेको छ, त्यही व्यक्तिलाई नै घाटा हुन्छ। त्यस कारणले गर्दा आज तपाईँहरूलाई म भन्न चाहन्छु, मण्डलीलाई भन्न चाहन्छु, हरेक बोल्ने कुरामा नछल्नुहोस्, बोल्ने कुरामा नढाँट्नुहोस्। त्यो चाहिँ परमेश्वरलाई नै ढाँटेको हुन्छ है। योजना बनाउने कुरामा नढाँट्नुहोस् मण्डलीको अगुवालाई, त्यो परमेश्वरलाई ढाँटे सरह हुन्छ। तपाईँहरू यदि केही योजना बनाउँदै हुनुहुन्छ भने मण्डलीलाई प्रभाव नपर्ने गरी, असर नपर्ने गरी बनाउनुहोस्। व्यक्तिगत योजना तपाईँहरूको फरक कुरा छ, तर कतिवटा कुराले चाहिँ मण्डलीलाई नै प्रभाव पर्छ। त्यस्तो खालको योजनाहरू तपाईँहरू यदि गुप्तमा भएर छलेर, मण्डलीलाई छलेर, परमेश्वरलाई छलेर आफ्नो इच्छामा तपाईँहरू योजना बनाउँदै हुनुहुन्छ भने तपाईँ हामी होसियारी हौँ, किनभने समय लामो छ अनि हामी सबैजना पृथ्वीमा छौँ, कोही पनि स्वर्गमा छैनौँ। तपाईँ हामी स्वर्गमा नभएको कारणले चाहिँ, पृथ्वीमा भएको कारणले चाहिँ पृथ्वीमा भएको कुराहरू सबै घुमिफिरी घुमिफिरी देखिन्छ, थाहा पाउँछ, किनभने पृथ्वी चाहिँ गोलो छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यो पृथ्वी गोलो भएको कारणले यो पृथ्वी घुमिरहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कहिल्यै पनि मानिसहरूको विरुद्धमा, विश्वासीको विरुद्धमा, अगुवाहरूको विरुद्धमा, परमेश्वरको विरुद्धमा छल्ने काम तपाईँ हामीले गर्नु हुँदैन। हालेलुया, हालेलुया है। किन भन्दै गर्दा छली कुराले चाहिँ के गर्ने रहेछ? तपाईँ हाम्रो जीवनमा श्राप बोक्ने रहेछ, तपाईँ हाम्रो जीवनमा मृत्यु ल्याउने रहेछ, तपाईँ हाम्रो जीवनमा झगडा लफडा हुने रहेछ। त्यस कारणले गर्दा हामी आजको दिनमा चाहिँ यो छली कुरालाई चाहिँ मण्डलीमा हामी ब्रेक गर्नेछौँ, तपाईँ हामी प्रार्थना गर्नेछौँ। जो जसको जीवनमा त्यस्तो छली आत्माहरूले काम गरेको छ, आजको दिनमा तपाईँ आफू स्वयंले भन्नुहोस्, आज यो कुराबाट म स्वतन्त्र हुन चाहन्छु। हालेलुया। त्यस कारणले गर्दा अब हामी सबैजना तयार हुनेछौँ। आजको वचन अनुसार हामी मण्डलीमा प्रार्थना गर्नेछौँ। मण्डली छलिनु हुँदैन।
मण्डलीको विश्वासीहरू छलिनु हुँदैन, मण्डलीको अगुवाहरू छलिनु हुँदैन। अनि यो छली कुराले चाहिँ जहिले पनि मृत्युलाई ल्याउँछ, जहिले पनि श्रापलाई ल्याउँछ। त्यस कारणले गर्दा हामी सबैजना तयारी हौँ। अब हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू घोडा टेकेर प्रार्थना गरौँ। आज हामी घोडा टेकौँ, आफै आफै आफ्नो लागि, मण्डलीको लागि घोडा टेकौँ। जो जसको हृदयमा छली आत्मा छ, छली आत्माले एकदमै धेरै प्रहार गरेको छ, हामी आजको दिनमा चाहिँ यो छली कुराबाट चाहिँ छुटकारा हुनुपर्छ, मण्डली छुटकारा हुनैपर्छ।